निजी शैक्षिक संस्थाहरूद्वारा आयोजित यो संयुक्त पत्रकार सम्मेलनका आदरणीय अध्यक्षज्यू, ड्यासमा आसीन विभिन्न शैक्षिक संस्थाका अध्यक्षज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, पदाधिकारी, सदस्यज्यूहरू र शिक्षाकर्मी साथीहरू र विभिन्न मिडियाबाट यहाँ उपस्थित हुनुभएका आदरणीय पत्रकार साथीहरू, यहाँहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र संयुक्त पत्रकार सम्मेलनका तर्फबाट हार्दिक अभिवादन टक्र्याउँछु। सर्वप्रथम त यहाँहरूले यसरी हाम्रो आमन्त्रणलाई स्वीकार गरी मिडियाकर्मी साथीहरू उपस्थित भइदिनु भएकोमा यहाँहरूप्रति हार्दिक आभार पनि व्यक्त गर्दछु। यो संयुक्त पत्रकार सम्मेलन किन, के का लागि भन्ने विषय आउन सक्छ। यसमा मैले के भन्छु भने नेपालको संविधानको मूल मर्म र भावना विपरीत, यसको मेजर कन्स्टिट्युसनल प्रिन्सिपल्स विपरीत बनाइएका नीतिगत निर्णयहरू लोक कल्याणकारी राज्य विपरीतका लज्जास्पद, हास्यास्पद, विभेदकारी नीतिका विरुद्ध सचेत नागरिकका हैसियतले लोकतन्त्रको मूल्य मान्यतालाई बचाउनका लागि निजी विद्यालयमा पढाए बापतको दण्डका विरुद्ध यो पत्रकार सम्मेलनका आयोजना गरिएको हो। तपाईहरूलाई थाहा छ, घाँस बाँस कपास पछाडिको मानव जीवनको चौथो आवश्यकता भनेको नागरिकको नैसर्गिक अधिकारभित्र पर्ने शिक्षामा लगाइएको समता शुल्कको विरुद्धमा यो पत्रकार सम्मेलन आयोजना गरिएको हो। आदरणीय मिडियाकर्मी साथीहरूलाई तथ्यगत र यथार्थपरक सूचना सम्प्रेषण गरिदिनु हुन हार्दिक अपिल पनि गर्दछु। तपाईहरू सबैलाई थाहा छ, हामीलाई थाहा छ, इतिहासले वर्तमानलाई निम्त्याउँछ र वर्तमानले भविष्य निर्धारण गर्छ। हाम्रो संवैधानिक इतिहास धेरै लामो छ। नेपाली जनताको अथक प्रयास र 2007 सालदेखि 2062 सालसम्म धेरै नेपाली जनताले शहादत प्राप्त गरेर 65 वर्षको सङ्घर्ष पछाडि हामीले संविधान प्राप्त गरेका छौँ। दुई पटक संविधान सभाको निर्वाचन मार्फत जनताद्वारा बनाइएको संविधान नेपालको संविधान 2072 हो। यसमा विशेष गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य र मान्यतालाई स्थापित गरिएको छ। संविधानको धारा 1 मा के प्रष्ट लेखिया छ भने यो संविधान नेपालको मूल कानुन हो। यो संविधानसँग बाजिने कानुन बाजिएको हदसम्म अमान्य हुनेछ भनेर संविधानको धारा 1 मा प्रष्ट लेखिया छ। धारा 2 मा यो संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भनेको छ। र 133 मा धारा 133 ले के भन्छ भने संविधानको मूल मर्म र भावना विपरीतका नीति नियमहरूलाई सर्वोच्चको न्यायिक निकाय सर्वोच्च अदालतले संविधानको आशय व्याख्या गर्ने र बदर गर्ने अधिकार पनि सुनिश्चित गरेको छ। त्यो अधिकार के अरे सर्वोच्च अदालतलाई पनि दिएको छ। तर यसको मूल आशय, संविधानको आशय के छ भने धारा 31 मा प्रष्ट के लेखेको छ भने प्रत्येक नागरिकलाई आधारभूत शिक्षा निशुल्क र अनिवार्य गरिनुको साथै 12 कक्षासम्मको शिक्षा निशुल्क गरिएको छ भनेर प्रष्ट लेखिएको यो अवस्थामा धारा 51 मा राज्यका नीतिहरूले पनि प्रष्ट पार्छ। र अर्को एउटा विशेष हाम्रो तीन खम्बे अर्थनीति समुन्नत र सुखी नेपालको प्रमुख आधार भनेर पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणा संविधानले प्रष्ट पारेको छ। अब यस्तो अवस्थामा जुन समता शुल्क जो आछ यसमा पत्रकार साथीहरूले धेरै मनन र चिन्तन गर्नुपर्ने कुरा के छ भने is it educational justice, के यो एजुकेसनल जस्टिस हो? यो विषयमा तपाईहरूले सूचना सम्प्रेषण गरिदिनुपर्छ। अर्थमन्त्रीले कुन टुल्स र अप्रोच प्रयोग गरेर समता शुल्क लगाइयो जुन संविधान मूल कानुनको अवधारणा विपरीत छ, जुन संविधानको मूल मर्म र भावना विपरीत छ। यो पहिला पनि लागेको हो, अघि युवराज सरले यो भनिसक्नु भएको छ। डाक्टर बाबुराम अर्थमन्त्री हुँदा 5% शिक्षा कर लाग्यो, सुरेन्द्र पाण्डे अर्थमन्त्री हुँदा फेरि 1% गराइयो र युवराज शर्मा हैन खतिवडा, युवराज खतिवडा अर्थमन्त्री हुँदा यो के अरे मूल कानुनको विपरीत छ, यसको आशय विपरीत छ, यसको मूल मर्म र भावना विपरीत छ भनेर उहाँले यसलाई खारेज गर्नुभयो। यसको ज्वलन्त उदाहरण हामीसँग हुँदाहुँदै अब यो किसिमले जुन किसिमले उहाँहरूले यो शुल्क लगाउनु भएको छ यो वास्तवमा एकदमै लज्जास्पद र हास्यास्पद भन्नुपर्छ जस्तो मलाई लाग्छ। अलिकति मैले केही बुँदाहरू यहाँ तपाईँहरूलाई भन्छु। दफा 5 मा निर्देशक सिद्धान्तहरूमा के भनेको छ भने सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा तीव्र आर्थिक वृद्धि हासिल गर्दै दिगो आर्थिक विकास गर्ने भन्ने कुरा मैले पहिला पनि भने। 51 नम्बरका राज्यका नीतिहरूमा अर्थतन्त्रमा निजी क्षेत्रको भूमिकालाई महत्त्व दिँदै उपलब्ध साधन र स्रोतको अधिकतम परिचालन गरी आर्थिक समृद्धि हासिल गर्ने भनेको छ। दफा 51 मा संविधानको ज 2 मा शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै शिक्षामा भएको निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने भनेको छ। सेवामूलकको अपव्याख्या पनि यहाँ भए नभए होइन, भएको छ। सेवामूलक भनेको सर्भिस ओरिएन्टेड हो, होइन? अब त्यो कुरालाई कसैले नबुझ्या पनि होइन। प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक पनि हुनेछ भनेर राइट टु चोइसको अधिकार पनि दिएको छ। यो सबै कुरा हुँदाहुँदै जुन किसिमले उहाँहरूले यो लाद्ने कोसिस गर्नुभएको छ, यो वास्तवमा निकै दुःखदायी छ। र अहिले तथ्याङ्क विभागले पनि हालैको सर्वेक्षणले एउटा रिपोर्ट प्रस्तुत गरेका छ। योभन्दा अगाडि निजी विद्यालयहरूको सङ्ख्या धेरै कम देखाइएको, जुन किसिमले एउटा जनमानसमा विश्वासको वातावरण निजी विद्यालयप्रति, यसको क्वालिटीप्रति जुन किसिमले अगाडि बढेको थियो, त्यसमा विभिन्न खालका रिपोर्टहरू आउने गरेका थिए। अहिले तथ्याङ्क विभागले सही रिपोर्ट ल्याएको छ। निजी विद्यालयको सङ्ख्या अहिले 10,411 भनेर तथ्याङ्क विभागले दिएको छ। 195 अरब बराबरको कुल उत्पादन ग्रस आउटपुट त्यसको त्यति देखिएको छ। 160 अरब बराबरको ग्रस भ्यालु एडेड गरेको छ यसले, है। 309 अरब बराबरको लगानी, शिक्षक कर्मचारी अहिले 3,11,516 जना शिक्षक कर्मचारीहरू यसमा निजी विद्यालयहरूमा रहेको कुरा प्रष्ट उल्लेख गरेका छ। उच्च शिक्षासम्ममा अध्ययनरत विद्यार्थी 37,41,000 अहिले यसमा अध्ययनरत छन्, जसमा 4,66,000 उच्च शिक्षामा के अरे रहेका छन्। तलब ज्याला सुविधा अन्यमा झन्डै झन्डै 75 अरब निजी विद्यालयले वार्षिक रूपमा खर्च गर्ने गरेको छ। यति ठुलो संरचना, यति ठुलो व्यवस्थापन भइसकेपछि निजी विद्यालयमाथि पटक पटक आउने यस्ता खालका गतिविधिले हामीलाई निरुत्साहित बनाएको छ र निजी विद्यालयमा पढे बापत नेपाली जनतालाई जुन किसिमको दण्ड गर्ने, हामीलाई निरुत्साहित बनाउने हिसाबले जुन किसिमले अहिले अर्थमन्त्रीले यो नीति को प्रयास गर्नुभएको छ, मलाई त लाग्छ यो कुन टुल्स उहाँले प्रयोग गर्नुभयो, कुन पोलिसी अन्तर्गत यो नीति नियमहरू उहाँले बनाउन खोज्नु भएको छ, यो न्यायोचित छैन भन्ने कुरो हाम्रो हो। त्यसकारण यो विषयलाई लिएर नागरिक समाज, समाज र नेपाली जनतालाई यो सूचना सम्प्रेषण गरिदिनु हुन म मिडियाकर्मी साथीहरूलाई हार्दिक अनुरोध गर्दै यहाँहरूलाई फेरि पनि यस कार्यक्रममा स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।